सूर्यकोटि समप्रभ निर्विघ्नं कुरु मे देव सर्वकार्येषु सर्वदा। कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणतः क्लेशनाशाय गोविन्दाय नमो नमः। सच्चिदानन्दरूपाय विश्वोत्पत्त्यादिहेतवे तापत्रय विनाशाय श्रीकृष्णाय वयं नमः। सर्वोपनिषदो गावो दुग्धा गोपालनन्दन पार्थो वत्सः सुधीर्भोक्ता दुग्धं गीतामृतं महत्। नमो नमः सम्पूर्णमा। म आज सप्तमौँ सातौँ अध्यायको आज सुरुवाती छ आज हाम्रो सातौँ अध्याय होइन आज।
आठौँ अध्याय।
हजुर, आठौँ अध्यायको। हजुर, म वाचन गर्छु, यहाँहरूले पछ्याइदिनु होला, केही गल्ती भएमा सुधारिदिनु होला। ओम श्री परमात्मने नमः।
ओम श्री परमात्मने नमः।
अथ अष्टमोऽध्यायः।
अथाष्टमोऽध्यायः।
अर्जुन उवाच।
अर्जुन उवाच।
किं तद् ब्रह्म किमध्यात्मं।
किं तद् ब्रह्म किमध्यात्मं।
किं कर्म पुरुषोत्तम।
किं कर्म पुरुषोत्तम।
अधिभूतं च कि प्रोक्त।
अधिभूतं च किं प्रोक्त।
मधिदैवं किमुच्यते।
मधिदैवं किमुच्यते।
किं तद् ब्रह्म किमध्यात्मं किं कर्म पुरुषोत्तम। अधिभूतं च कि प्रोक्त मधिदैवं किमुच्यते।
किं तद् ब्रह्म किमध्यात्मं किं कर्म पुरुषोत्तम। अधिभूतं च किं प्रोक्त मधिदैवं किमुच्यते।
किमुच्यते।
दोस्रो अब श्लोक। अधियज्ञः कथं कोत्र।
अधियज्ञः कथं कोत्र।
देहेऽस्मिन् मधुसूदन।
देहेऽस्मिन् मधुसूदन।
प्रयाणकाले च कथं।
प्रयाणकाले च कथं।
ज्ञेयोऽसि नियतात्मभिः।
ज्ञेयोऽसि नियतात्मभिः।
पुरै श्लोक वाचन गरौँ। अधियज्ञः कथं कोत्र देहेऽस्मिन् मधुसूदन। प्रयाणकाले च कथं ज्ञेयोऽसि नियतात्मभिः।
अधियज्ञः कथं कोत्र देहेऽस्मिन् मधुसूदन। प्रयाणकाले च कथं ज्ञेयोऽसि नियतात्मभिः।
श्री भगवानुवाच।
श्री भगवानुवाच।
अक्षरं ब्रह्म परमं।
अक्षरं ब्रह्म परमं।
स्वभावोऽध्यात्ममुच्यते।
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 भूतभावोद्भवकरो।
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 विसर्गः कर्मसञ्जितः।
विसर्गः कर्मसङ्गितः।
विसर्गः कर्मसङ्गितः।
पुरै श्लोक वाचन गरौँ अब। अक्षरं ब्रह्म परमं स्वभावोऽध्यात्ममुच्यते। भूतभावोद्भवकरो विसर्गः कर्मसञ्जितः।
अक्षरं ब्रह्म परमं स्वभावोऽध्यात्ममुच्यते।
अक्षरं ब्रह्म परमं स्वभावोऽध्यात्ममुच्यते।
भूतभावोद्भवकरो विसर्गः कर्मसङ्गितः।
भूतभावोद्भवकरो विसर्गः कर्मसञ्जितः।
चौथो नम्बर श्लोक। अधिभूतं क्षरो भावः।
अधिभूतं क्षरो भावः।
अधिभूतं क्षरो भावः।
पुरुषश्चाधिदैवतम्।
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 अधियज्ञोऽहमेवात्र।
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 देहे देहे देहभृतां वर।
देहे देहभृतां वर।
देहे देहभृतां वर।
पुरै श्लोक। अधिभूतं क्षरो भावः पुरुषस्साधिदैवतम् अधियज्ञोऽहमेवात्र देहे देहभृतां वर।
अधिभूतं क्षरो भावः पुरुषः साधिदैवतम्।
अधिभूतं क्षरो भावः पुरुषस्साधिदैवतम्।
अधियज्ञोऽहमेवात्र देहे देहभृतां वर।
अधियज्ञोऽहमेवात्र देहे देहभृतां वर।
आजको अन्तिम श्लोक। अन्तकाले च मामेव
अन्तकाले च मामेव
अन्तकाले च मामेव
स्मरन् मुक्त्वा कलेवरम्
स्मरन् मुक्त्वा कलेवरम्।
स्मरन् कलेवरम्।
यः प्रयाति स मद्भावम्
यः प्रयाति स मद्भावम्
प्रयाति समद्भावं
याति नास्यत्र संशयः।
याति नास्त्यत्र संशयः।
याति नास्त्यत्र संशयः।
पुरै श्लोक वाचन गरौँ। अन्तकाले च मामेव स्मरन् मुक्त्वा कलेवरं यः प्रयाति स मद्भावं याति नास्यत्र संशयः।
अन्तकाले च मामेव स्मरन् मुक्त्वा कलेवरं यः प्रयाति स मद्भावं याति नास्त्यत्र संशयः।
अन्तकाले च मामेव स्मरन् मुक्त्वा कलेवरं समद्भावं नास्त्यत्र संशयः।
तस्य संशय।
नमो नमः। अब म यसको अर्थ सरस्वती वाचन गर्छु। अर्जुनले भने, हे पुरुषोत्तम, त्यो ब्रह्म के हो, अध्यात्म के हो, कर्म के हो, अधिभूत नामबाट के भन्न खोजिएको छ र अधिदैव कसलाई भनिन्छ भनेर अर्जुनले प्रश्न गर्नुभएको छ। हे मधुसूदन, यो अधियज्ञ के हो, त्यो यस शरीरमा कसरी रहन्छ र युक्त चित्तवाला पुरुषहरूद्वारा अन्तकालमा हजुर कुन प्रकारले जानिनुहुन्छ भनेर अर्जुनको प्रश्न छ। भगवानले जवाफ दिनुभएको छ। श्री भगवान भन्नुहुन्छ, परम अक्षर अर्थात् कहिल्यै ननासिने तत्त्व ब्रह्म हो। आफ्नो स्वरूप अर्थात् जीवात्मालाई अध्यात्म भनिन्छ र भूतहरूको भावलाई उत्पन्न गर्ने जुन त्याग छ त्यसलाई कर्म भनिन्छ भनेर भगवानले भन्नुभएको छ। त्यस्तै गरेर उत्पत्ति विनाशको धर्म भएका सबै पदार्थ अधिभूत हुन्। हिरण्यमय पुरुष अधिदैव हो। हे देहधारीहरूमा श्रेष्ठ अर्जुन, यस शरीरमा अन्तर्यामी रूपले रहने म वासुदेव नै अधियज्ञ हुँ भनेर भगवानले भन्नुभएको छ भने अन्तिममा जो पुरुष अन्तकालमा पनि मलाई नै स्मरण गर्दै शरीर त्याग गर्दछ उसले मेरो साक्षात् स्वरूपलाई प्राप्त गर्दछ, यसमा कति पनि सन्देह छैन भनेर भगवानले भन्नुभएको छ। त्यही भएर हामी पनि कसैले देह त्याग गर्ने बेलामा राम राम हरि हरि भन्छौँ, त्यही नै शरीर त्याग गर्दाखेरि त्यस्तै रूप प्राप्त गर्न सक्छ भनेर भगवानले पनि भन्नुभएको छ। नमो नमः।
नमो नमः। धेरै धेरै धन्यवाद आदरणीय पदम अधिकारी सर। श्रीमद् भगवद् गीताका आठौँ अध्यायका यी सुरुका पाँचवटा श्लोकहरू प्रष्ट शुद्ध वाचनसहित अर्थमणि चर्चा गर्नुभयो, हामीलाई सुनाउनु भयो।
म त केही बुझिनँ।
বাজাইছে কি করছে?
हार्दिक नमन। अब यसको छोटकरीमा फेरि तात्पर्य पनि चर्चा गरौँ। भगवानका वाणी यी पाँचवटा श्लोकहरूमा यो अध्यायलाई अक्षर ब्रह्म योग भनिन्छ। अक्षर ब्रह्म योगमा चाहिँ ब्रह्म के हो, जीव भनेको के हो, कर्म भनेको के हो, अनि सद्गति भनेको के हो, दुर्गति भनेको के हो, सम्पूर्ण कुराहरू ब्रह्मसँग सम्बन्धित र ब्रह्मको प्राप्ति कसरी हुन्छ, कसरी चाहिँ योग साधनाद्वारा त्यो ब्रह्मको बोध गर्न सकिन्छ, सम्पूर्ण कुराहरूको यति वृत्तान्त चाहिँ आठौँ अध्यायमा छ। हरेक अध्याय, गीताका हरेक अध्यायहरूबाट हाम्रो मुक्ति हुन्छ। यो ज्ञानलाई मनन बोध गर्ने बित्तिकै हामी जन्म मरणको यो पुनरावृत्ति आवागमनको चक्रबाट हामी पार हुन्छौँ। त्यसैले गीताका हरेक अध्यायहरूलाई हामीले अत्यन्तै सावधान भएर अत्यन्तै श्रद्धा र भक्तिपूर्वक श्रवण गर्नुपर्छ। श्रवण गर्दा गर्दै हामीमा त्यो साक्षात्कार घटित हुन्छ। यो अत्यन्तै महत्त्वपूर्ण छ। भगवान भन्नुहुन्छ र भगवानलाई अर्जुनले जिज्ञासा गर्छ। राजन भारद्वाजजी धेरै दिनपछि आउनु भएको छ, स्वागतम। अनि राजन खनाल प्रभु हुनुहुन्छ, हार्दिक स्वागतम, हरे कृष्ण। राजन भाइ धेरै दिनपछि आउनुभयो, नमो नमो नमः। विक्रम रिजाल सर, आवाज बुझिएन है, क्यार क्यार आयो। राजन भारद्वाज प्रभु, आवाज अलि प्रष्ट आएन, एकचोटि म्युट गरेर खोल्नुहोस् त। अनि अम्बिका दाजु, लक्ष्मी माताजी, गोपी गुरुदेव, दुर्गा केसीजी आज आउनु भएको छ। दुर्गा केसीजीलाई म श्री विष्णु सहस्रनामको वाचन गर्न अनुरोध गर्छु।
जय श्री कृष्ण गुरुजी।
टाइम मिलाउनु होला, म अहिले तात्पर्य चर्चा गरेपछि। रमेश गुरुदेव, पदम सर अनि बोधनाथ दाजु, गङ्गा माताजी, सबैलाई हार्दिक नमन। अब अगाडि बढाउँ। अर्जुन सोध्छन् यहाँनिर, हे पुरुषोत्तम, ब्रह्म भनेको के हो, अध्यात्म भनेको के हो, कर्म भनेको के हो र अधिदैव, अधिभूत, अधियज्ञ कसलाई भनिन्छ भनेर एकदमै यक्ष प्रश्न। ब्रह्म के हो, अध्यात्म भन्छन् सबैले, अध्यात्म अध्यात्म भन्छन्, त्यो भनेको के हो, कर्म भनेको के हो, कर्मको प्रयोजन के हो, कर्मको त्यो विज्ञान के हो, यो विषयमा पनि अर्जुनले जिज्ञासा गर्छन्। गीतामा हरेक प्रश्नको समाधान छ, हरेक प्रश्न छ। यो वास्तवमा पाप के हो, पुण्य के हो, कर्म के हो, ब्रह्म के हो, आत्मा के हो, परमात्मा के हो, जीवन जगत के हो, यो सबै कुराहरूको इतिवृत्तान्त भगवद् गीतामा सैद्धान्तिक रूपमा वर्णन गरिएको छ। सैद्धान्तिक यसको निरूपण छ, अन्त कहीँ जानु पर्दैन। अर्जुनको यो सारा जिज्ञासामा गीता बहिनी पनि आइसक्नु भएको छ, सचिवज्यू, भीमादेवी माताजी, सबैलाई पुनः स्वागतम। अब भगवान उत्तर दिनुभन्दा पहिला अर्को प्रश्न पनि यहाँ सोध्छन् अर्जुनले कि हे मधुसूदन, अधियज्ञ भनेको के हो? अगाडि सोधेका छन् अर्जुनले, अधिभूत के हो, अधिदैव भनेको के हो र अधियज्ञ भनेको के हो, र यो शरीरमा कस्तो छ, यो देहमा कहाँ कसरी रहेको छ, तथा नियतात्मभिः युक्त चित्त भएका पुरुषहरूद्वारा अथवा भक्त ज्ञानी योगीहरूद्वारा हजुर अन्तकालमा कसरी जानिन आउनुहुन्छ, प्रयाणकाले कथम ज्ञेयः असि, हजुरलाई अन्तिम समयमा हामीले कसरी अथवा योगीहरूले कसरी जान्दछन्, कुन रूपमा जान्दछन्, कसरी सम्भव छ भनेर त्यहाँनिर जिज्ञासा अर्जुनले गर्दछन्, भगवानलाई जिज्ञासा गर्दछन्। सबै प्रश्न गरे अर्जुनले होलसेलमा एकैचोटि। ल कमला माताजी स्वागतम, राधे राधे। आज गीताजीको पालो थियो, हजुर थोरै ढिलो हुनुभयो।
मैले गल्ती गरेँ,
ठिकै छ, गल्ती हुनु भएन, कार्यव्यस्ततामा हुनुभयो होला, ठिक छ। गीता बहिनीले हजुरको ऋतु माताजीको पालो राख्नु भएको थियो
हजुर
ग्रुपमा।
जमना पटेलज्यूलाई चाहिँ म एउटा अनुरोध गर्न चाहन्छु, मिलेसम्म चाहिँ अलिकति 7 बजेतिरै अथवा अलिकति अगाडि भन्नुभयो भने यसो हेरिन्छ, अल्मलिएछु म काममा।
त्यो त हो, अनि कहिलेकाहीँ कस्तो हुन्छ भने 8 बजे जोडियौँ भने सबै मेसो आउँछ, 8 बजेभन्दा अलिकति 5 मिनट ढिलो भयो भने फेरि गीताको चाहिँ पालो छुट्छ, अरूको त छुट्दैन, गीताको छुट्छ क्या है त। ठिक छ, हामी सकेसम्म समय मिलेसम्म 8 बजे नै जोडिने प्रयास गरौँ, सबै कुरो मिलिहाल्छ है त। तैपनि कार्यव्यस्तताले कहिलेकाहीँ म जस्तै 2-3 दिन मैले नै भ्याइनँ, हिजो अस्ति चुनावको मेसो थियो, म आउनै पाइनँ, त्यस्तो हुन्छ नै, यसलाई स्वाभाविक रूपमा लिनुपर्छ है त। हस्, अब यहाँ भगवानलाई प्रश्न गर्छन् अर्जुनले, हे भगवान, त्यो ब्रह्म के हो, अध्यात्म के हो, कर्म के हो, अधिभूत के हो, अधियज्ञ के हो, अधिदैव के हो, यो कहाँ कसरी रहन्छ र योगी ज्ञानी ध्यानीहरूद्वारा हजुर अन्तकालमा कसरी जानिनमा आउनुहुन्छ, हजुरको बोध कसरी हुन्छ भन्ने विषयमा अर्जुनले प्रश्न गर्छन्। वास्तवमा हामी बाँचेको भगवत प्राप्तिको लागि, भोग गर्न रमाइलो गर्न हामी बाँचेको होइन, हामी बाँच्नको लागि बाँचेको पनि होइन। यदि भगवत प्राप्ति भएन, भगवानको प्राप्ति भएन, हामी योगी भएनौँ, भक्त भएनौँ भने बाँच्नु पनि बेकार छ क्या। ते मर्त्यलोके भुवि भारभूता मनुष्य रूपेण मृगाश्चरन्ति। त्यो पशुवत जीवन हो यो, आहार निद्रा भय मैथुनमै रल्लिएको जीवन, त्यो व्यर्थको जीवन हो। यस्ता जीवन कति भोग्यौँ भोग्यौँ, कति जीवन बिते बिते, कतिका हामी आमा बा छोराछोरी श्रीमान श्रीमती भयौँ, कति कीट पतङ्ग पशु पंक्षी भएर यस्ता जीवन कति बिते, के अर्थ भयो? त्यही भएर बहुनाम जन्मनाम अन्ते ज्ञानवान माम प्रपद्यते वासुदेवः सर्वमिति समहात्मा सुदुर्लभः। त्यही भएर भगवान वासुदेवलाई जान्न चिन्न सकिएन भने यो जीवन बेकार छ। जति भोगेर खाएर रमाए पनि अन्तिममा फेरि पशु योनि लिनु पर्यो भने के अर्थ अर्को जुनीमा? यसो सम्झ्यौँ त काली लाग्दैन।
मान्छेको जुनीबाट पनि घटेर पशुको जुनीमा अथवा एकदमै दुखी नारकीय जीवन मान्छेकै जुनी भए पनि एकदमै दुखी दरिद्रको जीवनमा जन्मिनु पर्यो भने के होला हालत? यसो सोचौँ त काली लाग्छ है। त्यही भएर बचेखुचेको यो जीवन कसरी हुन्छ, एक क्षण पनि हामीले बर्बाद नगरिकन निरन्तर भगवानको नाम स्मरण, चिन्तन, सेवा, उपकार, भक्ति, भजन भइरहोस्, पाप कर्म हुँदै नहोस्, चित्त शुद्ध भइरहोस्। चित्त शुद्ध कसरी हुन्छ? भगवान नामको जप ध्यानद्वारा, भगवानको निरन्तर सुमिरनद्वारा हुन्छ, अरू कुनै उपाय नै छैन। कर्मले पनि कर्मको जालो काट्न सकिँदैन, हिसाब किताब तिर्ने मात्रै हो, तर जालै काट्न सकिँदैन। कर्मको चक्रबाट हामी फुत्किन सक्दैनौँ, कर्म गरेर हुँदैन, कर्मले मात्रै हुँदैन, ज्ञान र भक्ति नभइकन उद्धार हुँदै हुँदैन। त्यसैले गीता ज्ञान महाज्ञान, गीता ज्ञानको अमृत, यो महाअमृत, यो पान नगरिकन हामी अमर हुनै सक्दैनौँ। र भगवानको भक्ति चाहिँ अन्तिम उपाय हो, अन्तिम साध्य पनि त्यही हो। अब भगवान भन्नुहुन्छ, सबै प्रश्नको उत्तर दिनुहुन्छ। भगवानलाई तद्विद्धि प्रणिपातेन परिप्रश्नेन सेवया, अत्यन्तै विनीत भावले प्रश्न गरियो भने भगवानलाई सद्गुरु मानेर, मैले अस्ति पनि निवेदन गरेका थिएँ, हाम्रो सद्गुरु भगवान हो, कुनै व्यक्तिले यो समस्याको समाधान दिन सक्दैन, न मैले दिएको हो न अरू कुनै गुरुले दिएको हो। सबै समस्याको समाधान दिने एक भगवान हो, अर्को उपाय छैन। एक भगवानले, सद्गुरु भगवान कृष्णले गुरुको मन्त्र भनेको, गुरुको वाणी भनेको भगवद् गीता हो। गीता नै भगवानको वाणी हो। यहाँबाट हामीलाई हरेक प्रश्नको समाधान भगवानले दिनुहुन्छ। भगवान भन्नुहुन्छ, परम अक्षर, कहिल्यै ननासिने, अविनाशी, नमासिने, नित्य त्यो तत्त्व, त्यो सत्ता भनेको ब्रह्म हो। परम अक्षर ब्रह्म हो। परमम अक्षरम ब्रह्म स्वभाव, ब्रह्मको स्वभाव चाहिँ अध्यात्म हो। स्वभाव अध्यात्मम उच्यते। हामीले आध्यात्मिक हुने भन्छौँ नि, आध्यात्मिक हुने भनेको सच्चित आनन्द स्वरूप हुने भनेको, सच्चित आनन्द स्वरूप ब्रह्मको अनुभवमा रहने यो साधक, यो जीवलाई आध्यात्मिक भनिन्छ। हामी आध्यात्मिक हो कि होइन? हामी सच्चित आनन्दको, त्यो भगवानको प्रेम, आनन्द, करुणाको अनुभव, त्यो शान्तिको अनुभव हामीले गरेका छौँ कि छैनौँ? गरेका छौँ भने हामी आध्यात्मिक हो। होइन, हामीलाई मिठो मसिनै चाहिएको छ, राम्रो चिप्लो हेर्न परेको छ, भोग्न परेको छ, संसारको राम्रो रमाइलो मात्रै चाहिएको छ भने हामी आध्यात्मिक होइनौँ। आध्यात्मिक हुनलाई हरेक जाडो, गर्मी, सर्दी, मान अपमानलाई सहेर, साक्षी भावमा हेरेर, निरन्तर इच्छामुक्त भएर सच्चित आनन्द स्वरूपको अनुभव गऱ्यौँ भने त्यो सच्चित आनन्द स्वरूप नै ईश्वरको स्वभाव हो, त्यो ब्रह्म परमात्मा भगवानको स्वभाव हो। स्वभावलाई नै अध्यात्म भनिन्छ। कसको स्वभाव? देहको स्वभाव होइन, मनको स्वभाव होइन, आत्माको स्वभाव, परमात्माको स्वभाव, त्यो स्वभाव ब्रह्मको स्वभावलाई नै अध्यात्म भनिन्छ। आत्माको नजिक, आत्माको बारेमा, आत्माको विषयमा, आत्माको भावमा रहनुलाई आध्यात्मिक हुनु भनिन्छ। स्वभावलाई नै अध्यात्म। स्वभाव कहिले पनि मेटिँदैन। कति गहिरो कुरो छ यहाँ, बुझौँ है। यो श्लोक सबभन्दा महत्त्वपूर्ण छ यो अध्यायमा। हामीले जस्तो पानीलाई जति तताए पनि, जति चिस्याए पनि अन्तिममा तरल अवस्थामै आउँछ, सामान्य अवस्थामा तरलतामै आउँछ, ठण्डकमै आउँछ, चिसो चिसो हुन्छ, तरल हुन्छ पानी सामान्य अवस्थामा। हामी जति रिसाए पनि, जति उन्मत्त खुसी भए पनि, होइन, जति दुःख पाए पनि, जति सुख पाए पनि अन्तिममा हाम्रो स्वभावले के खोज्छ? शान्ति खोज्छ, प्रेम खोज्छ, आनन्द खोज्छ, चैतन्यता खोज्छ। अनि म कहिल्यै नमरौँ, सधैँ रहौँ, म सधैँ छु भन्ने अमरताको भाव खोज्छ। हाम्रो स्वभाव त्यो हो। हाम्रो स्वभाव चाहिँ अध्यात्म हो। जो जति रिसाहा भए पनि, खुसाहा भए पनि, राम्रो भए पनि, नराम्रो भए पनि, उत्तम मध्यम अधम जस्तो व्यक्ति भए पनि उसले के चाहन्छ? सत खोज्छ, सत्ता अमरताको अनुभव गर्न खोज्छ, कहिले नमरु भन्ने चाहन्छ। शरीर मरे नि हामीले आफू मर्छु जस्तो कहिले पनि लाग्दैन, ख्याल गर्नु होला। मान्छे लड्या लडाइ छन्, डढ्या डढाइ छन्, तर हामी आफूलाई चाहिँ मर्छु जस्तो लाग्दैन। त्यो सही हो। शरीर पो लड्छ, त्यो मर्छ, डढ्छ, आत्मा कहाँ मर्छ, कहाँ लड्छ, कहाँ डढ्छ?
त्यही भएर हामीलाई आफू मर्छु जस्तो लाग्दैन। वास्तविक आफू भनेको आत्मा हो नि त। सत, नित्य सत्ता, अमरताको अनुभव हामीलाई हुन खोज्छ, आभास भइरहेको हुन्छ। त्यसलाई हामीले साक्षात्कारै गर्नुपर्छ। अनि चैतन्यता भनेको सबै कुरा जान्ने इच्छा छ हामीलाई, जान्न खोज्छ, थाहा पाउँछ। यो देहलाई, गेहलाई, संसारलाई थाहा पाउने स्वभाव र आनन्दको अनुभूति गर्ने स्वभाव जुन छ हाम्रो, त्यो चैतन्यता हो, चित्त हो त्यो। र आनन्द हामीले जहाँ जे गरे पनि, रिसाए पनि खुसाए पनि चाहिएको आनन्दको लागि। किन रिसाउँछ मान्छे? आनन्द भएन भनेर रिसाउँछ। मैले आनन्द पाइनँ भनेर रिसाउने हो क्या। आनन्द भइराख्यो भने ऊ रिसाउँदैन। रिसाउनु पनि खुसाउनु पनि त्यसको प्रयोजन भनेको आनन्द निमित्त हो। आनन्द नै हाम्रो स्वभाव हो। त्यो आनन्द बेगर त हामी रहनै सक्दैनौँ। हामी एकदमै बेचैनी हुन्छ हामीलाई। आनन्द भएन भने, त्यो प्रेम र आनन्द भएन भने बेचैनी हुन्छ। बेचैनीको अर्थ आनन्द चाहियो भनेको हो नि। त्यो हो, त्यो आनन्दको अनुभव गर्नलाई ध्यान गर्नुपर्छ, नाम जप्नुपर्छ, भजन गर्नुपर्छ, कर्मयोग गर्नुपर्छ, योगको मार्गलाई अपनाउनुपर्छ, त्यो आफ्नो स्वभावमा बस्नु पर्यो। यदि हामी आफ्नो स्वभावमा बसेनौँ भने, प्रभावमा बाँच्यौँ भने, अर्काले के लायो, के खायो, के गर्यो, प्रभाव, बाहिरी प्रभाव, त्यो प्रभावले हामीलाई बिथोल्छ, गिजोल्छ, तनावग्रस्त गराउँछ, हामीलाई छटपट्याउँछ। त्यो काटेको बाख्रो जस्तो के छटपट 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 हुन्छ। बाख्रो काट्दा किन छटपटाउँछ? सबैलाई बाँच्ने हाँस्ने इच्छा हुन्छ नि, अनि काटिदियो भने के हुन्छ? चोट लागेपछि पीडाले चर्याउँछ नि। हामीलाई पनि त्यस्तै हुन्छ नि, कहीँ चोट लाग्यो भने हाम्रो स्वभाव चाहिँ बिथोलिन्छ के, हामी प्रभावमा आउँछौँ। त्यही भएर प्रभावमा बाँच्नु भनेको दुःखको मेसो। अनेक फेसन गर्नु, अनेक खानु लाउनु, घुम्नु, मोज गर्नु प्रभावका कुरा हो नि। सादा जीवन उच्च विचार, त्यो आफ्नो स्वभाव हो। सरल प्राकृतिक जीवन, सरलता, सौम्यता, शान्ति, आनन्द, त्यसरी बाँच्नु भनेको चाहिँ के हो त फेरि? हाम्रो स्वभाव हो। त्यही भएर स्वभावलाई कहिले पनि छोड्नु हुँदैन। स्वभाव छोड्यो भने दुःख पाइन्छ, स्वभावमा रहियो भने शान्ति हुन्छ, आनन्द हुन्छ। प्रभावमा बाँच्न खोज्यौँ, बाहिर बाहिरको सुख अर्काले गरेको लाएको खाएको हेऱ्यौँ भने फेरि के हुन्छ? त्यसले दुःख दिन्छ, कहिले पनि शान्ति हुँदैन, त्यो प्राप्ति कहिले पनि हुँदैन। आज एउटा छ, भोलि अर्को, पर्सि अर्को, अनेक चाह, अनेक चाहनाका नयाँ नयाँ विविध रूपहरू, त्यो रङ्गीन स्वरूपहरू हाम्रो आँखा अगाडि आउँछन्। न सबैलाई हामी समेट्न सक्छौँ, न गुमाउन सक्छौँ, त्यसैले पीडा दिन्छ। त्यही भएर आफ्नो स्वभावमा बाँच्ने साधना गर्नुपर्छ, वैराग्यसहित त्यो अभ्यास गर्नुपर्छ। स्वभाव चाहिँ अध्यात्म हो, भगवानले भन्नुभयो। र अध्यात्म भनेको जीवको स्वरूप हो। हामी जीवको स्वरूप नै, जीवात्माको स्वरूप नै अध्यात्म हो। हामी भगवानको नित्य स्वरूप हौँ, नित्य स्वभाव हौँ हामी, क्षणिक होइन नि त आत्मा त। त्यही भएर अध्यात्मको स्वभाव चाहिँ नित्य हो। बाहिरी संसारको युवाको स्वभाव, युवतीको स्वभाव होइन, बुढो मान्छेको स्वभाव, कलाकारको स्वभाव, कुनै वस्त्रको स्वभाव, भोजनको स्वभाव, दृश्यको स्वभाव, भोगविलासको स्वभाव, त्यो चाहिँ प्रभाव हो, त्यो चाहिँ अनित्य हो। कुन चाहिँ स्वभाव हो, कुन चाहिँ प्रभाव हो पत्ता लगाउनु पर्यो। हामी प्रभावमा बाँच्ने कि स्वभावमा बाँच्ने खुट्याउनु पर्यो। स्वभावमा बाँच्यौँ भने आनन्द छ, मुक्ति छ अहिले। तर प्रभावलाई महत्त्व दियौँ भने चाहिँ के हुन्छ? परभाव, त्यो परधर्म हो। स्वधर्मे निधनं श्रेय परधर्मो भयावह, परधर्म चाहिँ भयावह हुन्छ। अब अगाडि भूतभावोद्भवकरः विसर्गः कर्म संगीतः। कर्म भनेको के हो भने जुन त्यागले, जुन प्रक्रियाले, जुन वस्तुको त्यागले जीवहरूको उत्पत्ति गर्छ, जीवहरूको पालना गर्छ, सृष्टि चक्र चलाउँछ, त्यो त्यागलाई कर्म भनिन्छ। त्याग्न पर्छ। त्याग भनेको सेवा हो। बिना त्याग कर्म हुँदैन। कर्म हुनलाई कुनै केही चिज दिन पर्यो, सर्न पर्यो। एउटा कुनै व्यक्ति वस्तुले त्यो आफ्नो आफ्नो चाहिँ आफ्नो भनेको चिजलाई त्याग गर्नु पर्यो, अरूलाई दिन पर्यो। नदिएसम्म त्यहाँ सृष्टि हुँदैन। सर्न पर्यो, गतिशील हुनु पर्यो। त्यो त्याग वृत्तिलाई के भनिन्छ? कर्म भनिन्छ। त्यो कर्म स्वाभाविक हो, कर्म अनिवार्य छ। बिना कर्म न यो शरीर चल्छ, न कुनै संवाद हुन्छ, न कुनै प्रक्रिया हुन्छ। प्रकृतिको स्वभाव नै कर्म हो।
नहि कश्चित् क्षणमपि जातु तिष्ठत्य कर्मकृत। कुनै पनि एक क्षण पनि कर्म बिना कोही पनि रहनै सक्दैन। यो प्रकृतिको नियम हो, प्रकृतिको स्वभाव हो। त्यो कर्म अनिवार्य छ। तर त्यो कर्ममा कर्तापन र भोक्तापन हामी आफूले ल्यायौँ भने के हुन्छ? राग वा द्वेष पैदा हुन्छ, जो दुःखको कारण हो। कर्मलाई जस्तो छ त्यस्तै रूपमा स्वीकार गर्यौँ भने कर्मको प्रकृति र त्यसको स्वभाव, कर्मको पनि आफ्नो स्वभाव प्रकृति छ नि, त्यसलाई जानेर हुन दियौँ भने आफूद्वारा यो शरीर मन शरीरद्वारा कर्म हुन दिने हो, कर्म गर्ने होइन कि हुन दिने हो, आफै हुन्छ त्यो कर्म। हामी निमित्त भएर कर्म हुने दिने हो। बोल्न, खान, हिँड्न, ज्ञानेन्द्रियका कर्महरू सबै स्वाभाविक हुन्, यो गर्नै पर्छ। यसलाई रोकेर बलजफ्ती रोक्न हुँदैन, यसलाई स्वाभाविक रूपमा गतिशील हुन दिनुपर्छ। यो कर्मबाट नै सृष्टि हुन्छ, यो कर्म स्वाभाविक हो। कर्ममा राग र द्वेष गर्यो भने चाहिँ बन्धन हुन्छ। अगाडि भगवान भन्नुहुन्छ, उत्पत्ति विनाश धर्म भएका सबै पदार्थ अधिभूत हुन्। अधिभूत भनेको के हो? उत्पत्ति विनाशशील भनेको जल, तेज, पृथ्वी, वायु, आकाश, मन, बुद्धि, अहङ्कार, यो प्राकृतिक वस्तुहरू चाहिँ अधिभूत हुन्, भौतिक पदार्थ हुने। र हिरण्मय पुरुष अधिदैव हो। हिरण्मय पुरुष भनेको ब्रह्माजी, सूक्ष्म शरीर। हाम्रो सूक्ष्ममा के हुन्छ नि त? जो दैवी शक्ति, सूक्ष्म देवताहरूको शक्ति, ब्रह्माजीको शक्ति, यो चाहिँ हिरण्मय पुरुष चाहिँ अधिदैव हो, जसले संसारलाई सञ्चालन गर्छ, नियमन गर्छ। जस्तै वरुणको शक्ति, अग्निको शक्ति, इन्द्रको शक्ति, ब्रह्माको शक्ति, नक्षत्रहरूको शक्ति, ग्रहहरूको शक्ति, यी सूक्ष्म शक्ति हुन्। यी सूक्ष्म शक्ति चाहिँ अधिदैव हुन्। र अधियज्ञ भनेको चाहिँ हे अर्जुन, म वासुदेव अन्तर्यामी परमात्मा नै अधियज्ञ हुन्, यज्ञ हुँ, जो सबैको अन्तर्यामी हुँ, सबैको मालिक हुँ, सबैको सञ्चालनकर्ता हुँ, सबैको स्रोत हुँ, सबैको आत्मा हो भगवान। त्यो सर्वात्मा वासुदेव भगवान नै अधियज्ञ हुनुहुन्छ। तिनवटा तह भयो सृष्टि सञ्चालनको लागि, एउटा भगवान स्वयं अधियज्ञ परमात्मा, अर्को देवताहरू र अर्को भौतिक पदार्थहरू। यो तीन चिजबाट नै यो हाम्रो देहमा सृष्टि चलेको छ। यो देहमा के स्थान हो अर्जुनले सोधेका थिए। परमात्मा यहीँ हुनुहुन्छ, अनि देवताहरूको पनि यहीँ वास छ, देवताहरूको शक्ति पनि यो शरीरमा छ। 33 कोटी देवताकै यहाँ अंश रूपले उहाँहरू विद्यमान हुनुहुन्छ र भौतिक प्रकृति पनि यहीँ छ। र हामी स्वयं जीवात्मा पनि, हामी जीवात्मा चाहिँ फेरि अधियज्ञ परमात्माकै स्वभाव हौँ, परमात्मा स्वरूप नै हौँ हामी पनि यहीँ छौँ। यसरी सबै कुरा हाम्रो शरीरमै छ क्या। यद पिण्डे तद अन्डे, यद अन्डे तद पिण्डे भन्ने एउटा सूत्र छ। भनेको जो ब्रह्माण्डमा छ, जो अण्डमा छ, यो पिण्डमा छ। यसलाई भन्छ अण्डपिण्डवाद पनि भनिन्छ। अण्डपिण्डवाद भनेको जो ब्रह्माण्डमा छ यो पिण्डमा, यो शरीर रूपी पिण्डमा छ। किनकि यो शरीर पनि ब्रह्माण्डकै अंश हो नि त। जो अंशीमा छ यो अंशमा छ, भिन्न छैन। हामी सबै एकअर्कासँग इन्टरकनेक्टेड छौँ, हामी सबैजना जोडिएका छौँ। एक बिना अर्काको अस्तित्व सम्भव नै हुँदैन। नारी पुरुष बाल बच्चा अथवा जल तेज पृथ्वी वायु आकाश धरती सबै कुरो जोडिएको छ, एउटै हो, वननेस हो, एकत्व हो, यो अद्वैत हो। अद्वैतमा द्वैत हो, द्वैतमा अद्वैत हो, सबै कनेक्टेड हो, जोडिएका छौँ हामी। यसलाई भन्छ योग। योगले सबैलाई जोड्छ, अज्ञानले तोड्छ। अज्ञानले अहङ्कार पैदा गर्छ अनि अहङ्कारले अलग अलग बनाउँछ। सबै कुरो आपसमा जोडिएको छ। अधियज्ञ, अधिदैव, अधिभूत सबै यो शरीरमा नै जोडिएको छ। र सबैको मूल स्रोत भनेको परमात्मा वासुदेव हुनुहुन्छ, भगवान नै सबै थोक हुनुहुन्छ भन्ने कुरा हामीले बुझ्नुपर्छ। अगाडि पाँचौं श्लोकमा उसो भए अब अन्तिम समयमा के अवस्था हुन्छ त हाम्रो भन्ने कुरो भयो। यति जानिसकेपछि जो पुरुष अन्त समयमा पनि मलाई नै स्मरण गर्दै शरीरलाई त्यागेर जान्छ भने यह अन्तकाले च माम एव स्मरन् कलेवरं मुक्त्वा प्रयाति सह मद्भावं याति अत्र संशय न अस्ति। जसले अहिलेदेखि भगवानको नाम सुमिरन गर्छ भने अन्तिम समयमा पनि भगवानको नाम जप्छ, याद आउँछ। हामीले बिर्से नि भगवानले सम्झाउनुहुन्छ। अब जस्तै हामीले राम्रा राम्रा मित्रहरू बनायौँ, सत्सङ्गी मित्रहरू बनायौँ भने हामी आफूले बिर्से नि उहाँहरूले कहिलेकाहीँ फोन गरेर, मेसेज गरेर, केही गरेर सम्झाउनुहुन्छ नि सत्सङ्गको बारेमा। जस्तै बेलुका 8 बजे भएपछि मेसेज आउँछ ग्रुपमा, अब गीता बहिनीले मेसेज राख्नुभयो अघि, सबैले थाहा पाउनुभयो नि आज सत्सङ्ग रहेछ, ओहो म ढिलो भएँ कि 8 बजिसक्यो भन्ने भएन। ए त्यस्तो सत्सङ्गी मित्रहरू नभइदिएको भए बिर्सिन्थ्यो होला, भुलिन्थ्यो होला, हामी अन्त अन्तै रामरङ्गमा लाग्थ्यौँ होला, होइन? भनेपछि हामीले सत्सङ्ग गऱ्यौँ भने के फाइदा हुँदो रहेछ? हामीले बिर्से पनि अरूले फेरि सम्झाइदिनुहुन्छ नि, हो आज यस्तो छ यस्तो छ भन्ने हुन्छ नि। आज गीता यो हो, भागवती हो, यता हो, यस्तो सत्सङ्ग चर्चा हुन्छ भन्ने कुरा आउँछ नि त याद। एकले अर्कालाई परस्परम भावयन्त बोधयन्त परस्परम, एक अर्कामा भावनाले, बोधले, प्रेमले सम्झाउने, सहयोग गर्ने, सहयोग सँगै योग गर्ने, यो खालको चाहिँ हामीलाई सहयोग मिल्छ। अहिलेबाट गर्नु पर्यो। मर्ने बेलामा मात्रै राम राम सम्झेर हुन्छ त? जीवनभरि पाप गरेर अब मर्ने बेलामा हरिराम सम्झेर नारायण सम्झन्छु भन्न पनि सकिन्न, बिर्सिन्छ। त्यस्तो उधारो काम कहिले गर्नुहुन्न, नगदमा काम गर्नु पर्यो। नगद, आज नगद भोलि उधारो। भोलि हामीले नसकेका दिन भगवान्ले सम्झाउनुहुन्छ, बरु सकेका दिन आफै गर्ने हो, सेवा पनि गर्ने हो, सेवा लिने पनि हो, दिने पनि हो। जसले सेवा गर्छ उसलाई सेवा लिने अधिकार पनि छ, जसले सेवा नै गर्दैन, दिँदै दिन्न भने लिने अधिकार पनि छैन, त्यो लिन पनि पाउँदैन, कसैले दिँदा पनि दिँदैन। जसले दिएको छ उसले रिटर्नमा प्रत्युत्तरमा पाउने हो नि त। ए यथामाम प्रपद्यन्ते तांस तथैव भजाम्यहम्, भगवान्ले स्वयं भन्नुभएको छ, मलाई तिमीले भक्ति गर्यौ भने मैले पनि तिम्रो भक्ति गर्छु, मलाई सम्झ्यौ भने मैले पनि तिमीलाई सम्झिन्छु। कुरो त दोहोरै हुन्छ, रोटी त दोहोरै सेक्ने हो, एक कुरो त हुँदैन। त्यही भएर अब हामीले अन्तिम समयमा भगवान्लाई सम्झिनको लागि अहिल्यैबाट हामीले सत्सङ्ग साधना गरिराख्नु पर्यो। एक क्षण पनि त्यो परम प्रियतम परमात्मालाई, आफ्नो प्राणधन श्री राधा कृष्णलाई भुलेर पनि भुल्न भएन। अत्यन्तै हामी सावधान हुनु पर्यो। खाँदा बस्दा रहँदा भोग्दा हिँड्दा डुल्दा, इभन निन्द्रामा पनि, स्वप्नमा पनि भगवान्लाई सम्झिन पर्यो, बल्ल हाम्रो मुक्ति हुन्छ, नत्र हुँदैन। एकछिन यसो एक डेढ घन्टा सत्सङ्गमा मात्रै सम्झिएर हुँदैन, निरन्तर सम्झिने अभ्यास हामीले गर्नुपर्छ। त्यही भएर भगवान् भन्नुहुन्छ, जसले मलाई स्मरण गर्दै अन्तिम समयमा शरीर त्याग गर्छ भने, भगवान्को स्मृतिमा शरीर छुट्छ भने त्यो मृत्यु त बडो उत्सव हुन्छ अब, किनकि वैकुण्ठको गमन हुन्छ, भगवान्को प्राप्ति हुन्छ। साक्षात् मेरै स्वरूपलाई उसले मद्भावम याति, मलाई नै प्राप्त गर्छ, यसमा कति पनि सन्देह छैन अर्जुन भनेर भगवान्ले भन्नुहुन्छ। मुख्य कुरो हामी जीवन जिउनुको उद्देश्य भनेको मर्ने बेलामा भगवानको स्मरण होस्, अन्त्यकाले हरिस्मृति होस्, अन्तिममा श्री हरिकै स्मरण भइरहेको होस्। त्यसको लागि अहिल्यैबाट सतत अहर्निश पल प्रतिपल क्षण क्षणमा भगवानको स्मरण भइरहोस्, कति पनि नछुटोस्, तैल धारावत जे गर्दा पनि भगवानकै लागि कर्म होस्, जे कर्म पनि भाव पनि भगवानमै होस्। यो निरन्तरको अभ्यास हामीले गर्नुपर्छ। भेट्दा बोल्दा भगवानकै नाम लिने, स्वप्नमा पनि भगवानकै चिन्तन होस्, भगवानकै दर्शन होस्, भक्तहरूको सत्सङ्गमा, लोक व्यवहारमा, कर्ममा पनि भगवानकै भावले हरेक व्यक्तिसँग हामीले कर्म गरौँ। भगवानलाई नभुलौँ। संसार छुट्टै भगवान छुट्टै होइन, संसार नै भगवानको रूपमा हाम्रो अगाडि छ, संसारको भगवानकै रूपमा सेवा गरौँ। यो जीवन जिउने तरिका हो, ताकि अन्त समयमा पनि भगवानकै स्मृति होस्। अन्तिम समयमा जस्तो स्मरण हुन्छ त्यस्तै प्राप्ति हुने हो। त्यसको तयारी अहिले हामीले गर्दैछौँ। हुन्छ, मैले यति निवेदन गरेँ। जय श्री कृष्ण, राधे राधे। केही जिज्ञासा भाव भए राख्न सक्नुहुन्छ। यसपछि हामी श्री विष्णु सहस्रनाम स्तोत्रमको श्रवण गर्नेछौँ। मैले दुर्गाजीलाई अनुरोध गरिसकेको छु, ऋतु माताजी नै आउन त आउनुभयो, मैले दुर्गाजीलाई अनुरोध गरिसकेको छु। दुर्गाजी, ल हजुरले वाचन गर्नुहोला। आज हामीले
गुरुदेव, अघि हजुरले भन्नु गर्दाखेरि मलाई कस्तो एउटा आनन्द आयो कि अब सबै सत्सङ्गी सत्सङ्गी भेट भएपछि त हामीले अब त्यही भक्तिकै कुरा हुन्छ न, यस्तो कुरा गर्नुभयो सम्झाइन्छ होइन, नाम सुमिरन सबै भक्ति। त्यही भएर चाहिँ प्रेमी से प्रेमी मिले तो भक्ति दृढ हो जाए भन्ने आउँछ नि होइन गुरुदेव?
हो नि, हो नि,
त्यही भन्न मन लागिरहेको छ गुरुदेव।
कति राम्रो। भक्तहरूले भक्तहरूलाई सम्झाउने, केही भुलेको कुरा सम्झाइदिने, बाटो देखाइदिने, कहीँ त्रुटि हुन खोज्छ। भक्त पनि भगवान्कै प्रतिनिधि हो नि त। त्यही भएर हामीले भक्तहरूमा कहिल्यै पनि दुर्भाव गर्नु हुँदैन, सबैमा सद्भाव मात्रै गर्नुपर्छ। कहिलेकाहीँ नकारात्मक कुरो पनि देखिन्छ, नकारात्मक नहेरिकन प्रेमले सम्झाउनु पनि पर्छ र कतिपय अवस्थामा केही दुर्गुणहरू देखिए भने त्यसलाई उपेक्षा गरेर सकारात्मक गुणहरूलाई मात्र हेर्नु पनि पर्छ, सद्भाव हुनुपर्छ। हस्, हरे कृष्ण। ल दुर्गाजी, हस्, हजुरले वाचन गर्नुहोला।
जय श्री कृष्ण। सर्वेभ्यो नमो नमः। आज विष्णु सहस्रनाम हामी 46बाट 50 सम्म होइन त?
हजुर हजुर।
वाचन गर्छौँ। ओम शान्तकारं भुजगशयनं पद्मनाभं सुरेशं विश्वाधारं गगनसदृशं मेघवर्णशुभाङ्गं लक्ष्मीकान्तं कमलनयनं योगिविद्यानगम्यं वन्दे विष्णुभवभयहरं सर्वलोकैकनाथम्। जय श्री नारायण। अब हामी वाचनतर्फ अगाडि बढ्छौँ। युगादिकृत्युगावर्तो
युगादिकृत्युगावर्तो
युगावर्तो
नैकमायो महासनः
नैकमायो महासनः।
युगादिकृत्युगावर्तो नैकमायो महासनः।
युगादिकृत्युगावर्तो नैकमायो महासनः।
अदृश्यो व्यक्तरूपश्च
अदृश्यो व्यक्तरूपश्च
सहस्रजिदनन्तजित्।
सहस्रजिदनन्तजित्।
अदृश्यो व्यक्तरूपश्च सहस्रजिदनन्तजित्।
अदृश्यो व्यक्तरूपश्च सहस्रजिदनन्तजित्।
योगादिकृत्युगावर्तो नैकमायो महाशनः अदृश्यो व्यक्तरूपश्च सहस्रजिदनन्तजित्।
युगादिकृत्युगावर्तो नैकमायो महाशनः अदृश्यो व्यक्तरूपश्च सहस्रजिदनन्तजित्।
इष्टो विशिष्टशिष्टेष्ट
इष्टो विशिष्टः शिष्टेष्टः
खण्डे नहुषो वृषः।
शिखण्डी नहुषो वृषः।
इष्टो विशिष्टशिष्टेष्टः शिखण्डी नहुषो वृषः।
इष्टो
इष्टो विशिष्टः शिष्टेष्टः शिखण्डी नहुषो वृषः।
क्रोधः क्रोधकृत्कर्ता
क्रोधः क्रोधकृत्कर्ता
विश्वबाहुर्महीधरः।
विश्वबाहुर्महीधरः।
क्रोधः क्रोधकृत्कर्ता विश्वबाहुर्महीधरः।
क्रोधः क्रोधकृत्कर्ता विश्वबाहुर्महीधरः।
इष्टो विशिष्टशिष्टेष्टः शिखण्डी नहुषो वृषः। क्रोधः क्रोधकृत्कर्ता विश्वबाहुर्महीधरः।
इष्टो विशिष्टः शिष्टेष्टः शिखण्डी नहुषो वृषः। क्रोधः क्रोधकृत्कर्ता विश्वबाहुर्महीधरः।
अच्युतः प्रथितः प्राण
अच्युतः
अच्युतः प्रथितः प्राणः
प्राणदो वासवानुजः।
प्राणदो वासवानुजः।
अच्युतः प्रथितः प्राण प्राणदो वासवानुजः।
अच्युतः प्रथितः प्राणः प्राणदो वासवानुजः।
अपान्निधिरधिष्ठान।
अपां निधिरधिष्ठान।
मप्रमत्तः प्रतिष्ठितः।
मप्रमत्तः प्रतिष्ठितः।
अपान्निधिरधिष्ठानमप्रमत्तः प्रतिष्ठितः।
अपां निधिरधिष्ठानमप्रमत्तः प्रतिष्ठितः।
अच्युतः प्रथितः प्राणः प्राणदो वासवानुजः। अपान्निधिरधिष्ठान प्रमत्तः प्रतिष्ठितः।
अच्युतः प्रथितः प्राणः प्राणदो वासवानुजः। अपां निधिरधिष्ठानमप्रमत्तः प्रतिष्ठितः।
प्रतिष्ठितः।
स्कन्दस्कन्दधरो धूर्यो।
स्कन्दः स्कन्दधरो
धूर्यो।
धूर्यो।
वायुवाहनः।
वरदो वायुवाहनः।
स्कन्दस्कन्दधरो धूर्यो वरदो वायुवाहनः।
स्कन्दः स्कन्दधरो
धूर्यो वरदो वायुवाहनः।
वासुदेवो बृहद्भानु।
वासुदेवो बृहद्भानु।
रादिदेवः पुरन्दरः।
रादिदेवः पुरन्दरः।
वासुदेवो बृहद्भानु रादिदेवः पुरन्दरः।
वासुदेवो बृहद्भानु रादिदेवः पुरन्दरः।
स्कन्दस्कन्दधरो धूर्यो वरदो वायुवाहनः। वासुदेवो बृहद्भानु रादिदेवः पुरन्दरः।
स्कन्दः स्कन्दधरो वरदो
धूर्यो वायुवाहनः। वासुदेवो बृहद्भानु रादिदेवः पुरन्दरः।
अब आजको अन्तिम श्लोक। अशोकस्तारणस्तारः।
अशोकस्तारणस्तारः।
शूरः शौरिर्जनेश्वरः।
शूरः शौरिर्जनेश्वरः।
अशोकस्तारणस्तारः शूरः शौरिर्जनेश्वरः।
अशोकस्तारणस्तारः शूरः शौरिर्जनेश्वरः।
अनुकूलः शतावर्ता।
अनुकूलः शतावर्तः।
पद्मी पद्मनिवेक्षणः।
पद्मी पद्मनिवेक्षणः।
अनुकूलः शतावर्तः पद्मी पद्मनिवेक्षणः।
अनुकूलः शतावर्तः पद्मी पद्मनिवेक्षणः।
अशोकस्तारणस्तारः शूरः शौरिर्जनेश्वरः। अनुकूलः शतावर्त पद्मी पद्मनिवेक्षणः।
अशोकस्तारणस्तारः शूरः शौरिर्जनेश्वरः। अनुकूलः शतावर्तः पद्मी पद्मनिवेक्षणः।
जय श्री कृष्ण। मसँग यसमा नेपालीमा छैन, यसलाई गुरुले नै प्रश्न पारिदिनुहुनेछ।
जय श्री कृष्ण।
ओम नमो नमः।
नमो नमः प्रभु, धन्यवाद। अत्यन्तै प्रष्ट मिठो लयबद्ध स्वरबद्ध भइकन वाचन गर्नुभयो। अब यसको संक्षिप्त अर्थ, शब्द शब्दको अर्थ भगवानका हरेक पावन दिव्य नामहरूको अर्थ हुन्छन्। भगवानका हजार नामका हजार अर्थ छन् र हरेक नाममा ब्रह्मज्ञान छ, आत्मज्ञान छ, त्यहाँ परम भाव छ। हाम्रा हरेक नामहरू अमन्त्रम अक्षरो नास्ति भनिएको छ नि, कुनै पनि अक्षर चाहिँ मन्त्रविहीन हुँदैन, त्यो मन्त्रार्थ हुन्छ, त्यसको मन्त्रवत हुन्छ। त्यसमाथि झन् भगवानकै नाम त झन् दिव्य हुन्छ, जुन नाम परम ज्ञानमय हुन्छ र त्यो दिव्य हुन्छ। जुन नामको सुमिरन गर्दा, उच्चारण गर्दा मात्रै पनि हाम्रा समस्त कल्मषहरू विनष्ट हुन्छन्। भगवानको नाम युगादिकृत, युग आदिको आरम्भ गर्ने, कुनै चिज पनि एउटा बनाउने चिज हुन्छ के, जस्तो हामीले यो मोबाइल, घडी, गाडी, कपडा, कुनै पनि चिज, ए शरीर पनि एउटा चाहिँ मातापिताको संयोगबाट, एउटा सङ्कल्पबाट बनेको छ नि। त्यो सङ्कल्पकर्ता त कोही न कोही चाहिन्छ नि त, होइन? प्राकृतिक चिज पनि आफै बन्दैन, त्यो बनाउने पनि तारतम्य जोड्नुपर्छ। एउटा सङ्कल्प चाहिन्छ, एउटा कर्ता चाहिन्छ, परमकर्ता स्रष्टा चाहिन्छ नि। भनेपछि यो सारा युग, यो सृष्टिलाई बनाउनेवाला स्रष्टा को हो त? भगवान हो। आफै त केही पनि बन्दैन, शून्यबाट आफै आफ केही उत्पत्ति त हुँदैन, कोही न कोही बनाउनेवाला, जुगाड गर्नेवाला त चाहियो नि, त्यो परमात्मा हो। युगावर्तः चारै युगहरूको चक्रकै समान घुमाउने युगहरूलाई, नैक माया अनेकौं मायाहरूलाई धारण गर्ने, अनेक माया, अनेक चित्र विचित्रको लीलाहरू गर्ने भगवान हुनुहुन्छ। महासनः कल्पको अन्तमा सबैलाई गाँस बनाउने, ग्रास बनाउने, सबैलाई प्रलयको अग्निमा होम दिने ते महारौद्र स्वरूप परमात्मा विष्णु नै हो। अदृश्य सम्पूर्ण ज्ञानेन्द्रियहरूको अविषय, अदृश्य रूपमा सूक्ष्म रूपले काम गर्ने, अव्यक्त रूप निराकार स्वरूप भएका भगवान साकार निराकार दुइटै हो, द्वैत पनि हो अद्वैत पनि हो, सगुण निर्गुण, साकार निराकार सबै स्वरूपमा एउटै परमात्मा हुनुहुन्छ, एक साथ हुनुहुन्छ। निराकार स्वरूप पनि भएका, सहस्रजित युद्धमा हजारौं देव शत्रुहरूलाई जित्ने, अनन्तजित युद्ध र क्रीडा आदिमा सर्वत्र सम्पूर्ण भूत प्राणीहरूलाई जित्ने। भगवानलाई कसैले जित्न सक्छ त? सक्दैन। अविजित हो उहाँ, सर्वजित हो, अनन्तजित हो। इष्ट परमानन्द रूप हुनाले सबैका इष्ट, सबैका प्रिय, सबैका साध्य परमात्मा। अविशिष्ट सम्पूर्ण विशेषणहरूबाट रहित सर्वश्रेष्ठ। भगवानलाई त विशिष्ट सबभन्दा ठुलो भन्नै पर्दैन, उहाँसँग तुलना अनुपमेय हुनुहुन्छ उहाँ। न तस्य प्रतिमा अस्ति, जसको उपमा नै छैन, त्यस्तो परम अनुपमेय परमात्मा अनुत्तम हुनुहुन्छ उहाँ। शिष्टेष्ट शिष्ट पुरुषहरूको इष्टदेव हुनुहुन्छ। शिखण्डी मयूरको प्वाखलाई आफ्नो शिरोभूषण अलङ्कार बनाउने, नहुस भूतहरूलाई मायाले बाँध्ने, प्राणीहरूलाई मायाले बाँधिदिनुहुन्छ, सृष्टि चलाउन मायाले बाँधिदिनुहुन्छ भगवानले। विषह कामनाहरूलाई पूर्ण पनि गरिदिनुहुन्छ। क्रोधः क्रोधलाई नाश गर्नुहुन्छ। क्रोधकृतकर्ता दुष्टहरूमाथि क्रोध पनि गर्नुहुन्छ भगवानले। रुद्र स्वरूपले रिसाउनु पनि हुन्छ उहाँ, होइन? दुष्टहरूमाथि क्रोध पनि गर्नुहुन्छ र जगतलाई तिनको कर्म अनुसार रचना पनि गर्नुहुन्छ। विश्वबाहु चारैतिर सबैतिर बाहुहरू भएका, महीधर पृथ्वीलाई धारण गर्नेवाला, पृथ्वीलाई अड्याउनेवाला को हो त? परमात्मा हो। न त पृथ्वी आफै कहाँ अडिएको छ त? यत्रो भार, भूभारलाई कसले धानेको छ? स्वयं परमात्माले धान्नु भएको छ। अच्युतः छ प्रकारका भाव विकारहरूले रहित, जन्मने, मर्ने, सड्ने, गल्ने, रोग हुने, बुढाइ हुने, नष्ट हुने, नाश हुने, सबै प्रकारका यी विकारहरू छन् नि, विकारबाट रहित अच्युत हुनुहुन्छ भगवान। प्रथितः जगतको उत्पत्ति आदि कर्मको कारण हुनुहुन्छ। प्राणः हिरण्यगर्भ रूपले प्रजालाई जीवित राख्ने, सबैलाई जीवित गराउने प्राण पनि भगवान नै हो। प्राणदह सबैलाई भरण पोषण गर्ने। वासवानुजः वामन अवतारमा कश्यपद्वारा अदितिबाट इन्द्रको भाइको रूपमा उत्पन्न भएका। अपाम निधि जललाई एकत्रित गर्ने समुद्र रूपी समुद्र स्वरूप भगवान, सागर पनि भगवानै हो। अधिष्ठानम उपादान कारणहरू रूपले नै सबै चराचर प्राणीहरूका आश्रय। अप्रमत्तः अधिकारीहरूलाई तिनका कर्म अनुसार फल दिनमा कहिल्यै प्रमाद अथवा असावधानी नगर्ने, असावधानी नगर्ने, सावधान, एकदम न्यायकारी कल्याणकारी भगवान। मान्छेले संसारको नियमलाई छल्ला, कानुनलाई छल्ला, बच्ला, उम्केला, तर यो कुदरतको कानुन भगवानको कानुनबाट कोही बच्नेवाला छैन। सबैलाई उहाँले न्यायोचित व्यवहार गर्नुहुन्छ। प्रतिष्ठितः आफ्नो महिमामा स्थित हुने। स्कन्दः स्वामी कार्तिकेय स्वरूप। स्कन्दधर धर्म मार्गलाई धारण गर्ने, धूर्य सम्पूर्ण भूत प्राणीहरूको जन्मादि रूप धुर अथवा भारलाई धारण गर्ने, वरदः इच्छा अनुसार वर पनि दिने, वायुवाहन सारा वायुभेदहरूलाई चलाउने, वासुदेव सम्पूर्ण प्राणीहरूमा आफैमा बसाउने, सबै प्राणीहरूलाई आफैमा राख्ने वासुदेव, र सबै भूत प्राणीहरूमा सर्वात्मा रूपले व्यापक रूपले वास पनि गर्ने, सबैमा वास गर्ने भएर वासुदेव भनिएको। भगवान जगन्निवास हो नि भगवान, भगवान वास नगरेको ठाउँै छैन। यस्तो दिव्य स्वरूप हुनुहुन्छ भगवान। बृहद भानु महान किरणहरूले युक्त एवं सम्पूर्ण जगतलाई प्रकाशित गर्ने, आदिदेव सबैको आदि कारण, मूल परम कारण, पुरन्दर असुरहरूका नगरहरूलाई नाश गर्ने, जस्तै मयको त्रिपुरलाई विनाश गर्नुभयो नि, असुरका पुर नगरहरूलाई पनि नाश गरिदिने, रामले लङ्का नाश गर्नुभयो, त्यस्तै। अशोक सबै प्रकारको शोकबाट रहित। भगवानको चिन्तन भजन गरियो भने हामी पनि शोकबाट तर्छौँ, अशोक हुन्छौँ। तारण संसारबाट तार्ने, नाम हे तेरा तारणहारा हो, भगवानको नामले सबैलाई तार्छ, तारण। तारह जन्म वृद्धावस्था मृत्युरूप भयबाट तार्ने। तर्नु छ भने भगवानकै शरणमा पर्नुपर्छ, अरू उपाय छैन। जसले तार्न सक्छ उसैको हात समात्ने हो नि। एकदम कमजोर लुलो मान्छेलाई समातियो भने उसले त झन् डुबाइदिन्छ। त्यो भएर तार्न सक्ने सक्षम उसको हात समात्नु पर्यो। शूरः पराक्रमी, शौरी शूरवीर, श्री वसुदेवका पुत्र, जनेश्वर सम्पूर्ण जीवहरूका स्वामी, अनुकूल आत्मा रूपले सबैका अनुकूल, शतावर्तः धर्म रक्षाका लागि सैकडौँ अवतार लिने। भगवानको 10 अवतार मात्रै होइन, 24 अवतार मात्रै होइन, अनन्त अवतार छन्। दिनदिनै अवतार हुन्छ भगवानको, अनेक रूपमा हाम्रो अगाडि आउनुहुन्छ भगवान। धर्म रक्षाको लागि, जीवको कल्याणको लागि भगवानले अनेक रूप अवतारहरू लिनुहुन्छ। पद्मी आफ्नो हातमा कमल धारण गर्ने, त्यो कमल भनेको पवित्रता, प्रेम, ज्ञान, जागरणको प्रतीक हो त्यो कमलको पुष्प। पद्म निवेक्षण कमलकै समान कोमल दृष्टि भएका, एकदम प्रेमिल कोमल दृष्टि भएका पुण्डरीकाक्ष हो भगवान। पद्म निवेक्षण कमल नयन हुनुहुन्छ भगवान। यसरी 50 श्लोकसम्म आज श्री विष्णु सहस्रनाम स्तोत्रमको वाचन भयो, अर्थ पनि चर्चा भयो। नमो नमः, राधे राधे। ल अब यसपछि हामी श्रीमद् भागवतको श्रवण गर्नेछौँ। पमनारायण दाजु आउनु भएको छैन र श्रीमद् भागवतको वाचन पुस्तक हेरेर गर्नुहोला। यहाँ मैले ल अम्बिका दाजु हुनुहुन्छ, अम्बिका दाजु हजुरले गर्नुहोला, पुस्तक छ नि साथमा। आज नवम स्कन्धको 17औं अध्याय।
छोटो छ।
हुन्छ, छोटो लामो जस्तो भयो नि। 9 को 17।
हस्
हस्,
जम्मै एक पाना छ।
भइहाल्छ, झन् लामो भए राम्रो हुन्थ्यो।
ओम बिन्देश्वराय वरदाय सुरप्रियाय लम्बोदराय सकलाय जगद्दिताय नागरनाय श्रुतियज्ञ विभूषिताय गौरीसुताय गणनाथ नमो नमस्ते। सशङ्खचक्रं सकिरीटकुण्डलं सपीतवस्त्रं सरस्यूरहेक्षणं सहारवत्सस्थलकस्तुभश्रियं नमामि विष्णु शिरसा चतुर्भुजम्। ओम नमो भगवते वासुदेवाय। अथ श्रीमद्भागवत महापुराण नवम स्कन्ध अथ सप्तदशोऽध्याय। छत्रवृद्ध रजी आदि राजाहरूको वंशको वर्णन। श्री शुकदेव भन्नुहुन्छ, परीक्षित राजेन्द्र पुरुरवाका एक पुत्र थिए। आयु उनका 5 छोरा भए। नहुष, छत्रवृद्ध, रजी, शक्तिशाली रम्भ र अनेना। अब छत्रवृद्धको वंश सुन। छत्रवृद्धको पुत्र थिए सुहोत्र। सुहोत्रका 3 पुत्र भए, कसन, काश्य, कुश र गृत्समद। गृत्समदको पुत्र भए सुनक। यसै सुनकका पुत्र ऋग्वेदीहरूमा श्रेष्ठ मुनिवर शौनक भए।
काश्यका पुत्र काशी, काशीका राष्ट्र, राष्ट्रका दीर्घतमा र दीर्घतमाका धन्वन्तरी यी आयुर्वेदका प्रवर्तक हुन्। यी यज्ञभागको भोक्ता र भगवान वासुदेवका अंश हुन्। यिनको स्मरण मात्रले नै सबै प्रकारका रोग टाढा भाग्दछन्। धन्वन्तरीका पुत्र भए केतुमान र केतुमानका भीमरथ, भीमरथका दिवोदास र दिवोदासका धुमान, जसको एउटा नाम प्रदर्तन पनि हो। यही धुमान शत्रुजित वत्स, ऋतुध्वज र ऋतध्वज र कुल यशोको नामले पनि प्रसिद्ध छन्। धुमानको पुत्र अलर्क आदि भए। परीक्षित, अलर्क बाहेक अरू कुनै राजाले 66,000 वर्षसम्म युवा रहेर पृथ्वीको राज्य भोगेनन्। अलर्कका पुत्र भए सन्तति, सन्ततिका सुनिथ, सुनिताका सुकेतन, सुकेतनका धर्मकेतु र धर्मकेतुका सत्यकेतु, सत्यकेतुबाट धृष्टकेतु, धृष्टकेतुबाट राजा सुकुमार, सुकुमारबाट वितिहोत्र, वितिहोत्रबाट भर्ग र भर्गबाट राजा भार्गभूमिको जन्म भयो। यी सबै छत्रवृद्धका वंशमा काशीबाट उत्पन्न नरपति भए। रम्बाका पुत्रको नाम थियो रभस। उसबाट गम्भीर र गम्भीरबाट अक्रियको जन्म भयो। अक्रियकी पत्नीबाट ब्राह्मण वंश चल्यो। अब अनेनाको वंश सुन। अनेनाका पुत्र थिए शुद्ध, शुद्धका सूची, सूचीका चित्रकुद र चित्रकुदका त्रिककुद र त्रिककुदका धर्मसारथी, धर्मसारथीका पुत्र थिए सन्त शान्त रहे। शान्त रहे आत्मज्ञानी हुनको कारण कृत्य कृत्य थिए। उनलाई सन्तानको आवश्यकता थिएन। परीक्षित, आयुका पुत्र रजीको अत्यन्त तेजस्वी पाँच पुत्र थिए, 500 पुत्र थिए। देवताहरूका प्रार्थनाले रजीको दैत्यहरूको वध गरी इन्द्रलाई स्वर्गको राज्य दिए। तर ती आफ्ना प्रहलाद आदि शत्रुहरूसित भयभीत रहन्थे। यसैले उनले त्यो स्वर्ग फेरि रजीलाई फिर्ता गरेर उनका चरण समातेर उनैलाई आफ्नो रक्षाको भार पनि सुम्पिदिए। जब रजीको मृत्यु भयो तब इन्द्रले मागेपछि पनि रजीका पुत्रहरूले स्वर्ग फिर्ता गरेनन् र ती स्वयं नै यज्ञहरूका भाग पनि ग्रहण गर्न लागे। तब गुरु बृहस्पतिले इन्द्रको प्रार्थनाबाट अविचार विधिले हवन गरे। यसबाट ती धर्मको मार्गबाट भ्रष्ट भए। तब इन्द्रले अनायासै ती सबै राजीका पुत्रहरूलाई मारे। तीमध्ये कोही पनि बाँचेनन्। छत्रवृद्धको पुत्र कुशबाट प्रतिबाट सञ्जय र सञ्जयबाट जयको जन्म भयो, जसबाट कृत, कृतबाट राजा हरेवन, हरेवनबाट सहदेव, सहदेवबाट हिन र हिनबाट जयसन नामक पुत्र भए। जयसनका संस्कृति, संस्कृतिका पुत्र भए महारथी जय। छत्रवृद्धको वंश परम्परामा यति नै नरपति भए। जब नहुष वंशको अब नहुष वंशको वर्णन सुन। इति श्रीमद्भागवते महापुराणे परमहंसे संहितायां नवम स्कन्धे चन्द्रवंश वंशानुवर्णने सप्तदशोऽध्याय। श्रीकृष्ण गोविन्द हरे मुरारी, नाथ नारायण वासुदेव। हरि हरि।
हरि हरि नारायण। अनन्त वैकुण्ठ मुकुन्द कृष्ण गोविन्द दामोदर माधवे। जय श्रीमन नारायण। हरि हरि। आयुका पुत्र र पौत्रहरूको वंश वर्णनको विषयमा 17औं अध्यायमा नवम स्कन्धमा संक्षिप्त यहाँ चर्चा भयो र भोलिको प्रसङ्गमा नहुष राजाको अत्यन्तै महत्त्वपूर्ण वर्णन आउनेछ। त्यसपछि ययातिको प्रसङ्ग आउनेछ। अब हामी 24औं अध्याय पुगेपछि नवौँ स्कन्धको समापन भएर 10औं स्कन्धको प्रारम्भ हुनेछ। हुन्छ, अब हामी आजको सत्सङ्ग भागवत गीता विष्णु सहस्रनामको वाचन भइसक्यो। अब हामी दुई चारवटा भजनहरू श्रवण गरौँ अनि समापन गरौँला। ल ऋतु माताजी भजन गाउनु होला। ऋतु माताजी, हजुरको विष्णु सहस्रनामको पालो थियो। हजुर आउँदा अलिकति विलम्ब भएको भएर मैले दुर्गाजीलाई भने, पहिले भनिसकेका थिएँ है त।
हजुर गुरु, नमो नमः सम्पूर्णमा।
ल नमो नमः।
म आज घरभन्दा बाहिर थिएँ।
ए हस् हस्, ठिक छ।
हजुर।
ल भजन सुनाउनु होला।
हजुर। ओम कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणतः क्लेशनाशाय गोविन्दाय नमो नमः। मैले एउटा भजन चाहिँ ल्याएको थिएँ।
हजुर।
ओम सबैमा जय श्री सच्चिदानन्द। सुखमा भुले तिम्रो नाम, दुःखमा कहाँ पाउँ राम। सुखमा भुले तिम्रो नाम, दुःखमा कहाँ पाउँ राम। जाँदै गइन सत्य सङ्गतमा, भुलिरहेछु क्षणभरकै खुसीमा। जाँदै गइन सत्सङ्गतमा, भुलिरहेछु क्षणभरकै खुसीमा। जाँदै गइन साधु सङ्गतमा, लागिरहेछु तन मनकै खुसीमा। मायामा बाँधे मैले राम, दुःखमा कहाँ पाउँ राम। सुखमा भुले तिम्रो नाम, दुःखमा कहाँ पाउँ राम। त्याग्न सकिन मिठो रसपान, घुमिरहेछु यो नर्क कुण्डमा। लिन सकिन प्रभुको सत्य नाम, मग्न रहेछु यो मिठो निन्द्रामा। बोलीमै राखे मैले राम, दुःखमा कहाँ पाउँ राम। सुखमा भुले तिम्रो नाम, दुःखमा कहाँ पाउँ राम। श्रद्धाको झोली थापिरहेछु, दया गर अब म पापीलाई। शिर झुकाई रोइरहेछु, भक्ति देऊ अब म दुखीलाई। निसदिन गर्न पाऊ ध्यान, दुःखमा सधैँ पाऊ राम। सुखमा भुले तिम्रो नाम, दुःखमा कहाँ पाउँ राम। सुखमा भुले तिम्रो नाम, दुःखमा कहाँ पाउँ राम। जय श्री कृष्ण।
जय श्री कृष्ण, जय श्री राम, जय श्री राम। राम नामको महिमा जय हो।
हजुर।
ल धन्यवाद माताजी। गोपी गुरुदेव हजुरको लोक भजन सुनाऊ। ल हेमजाली भजन। ल
जय श्री राधे गुरु।
जय हो।
हे श्री रामचंद्र भगवान की जय। एक दिन जाने हो संसार छोडेर, पिंजरा तोडेर पंछी उडेर, धन र सम्पत्ति घरमै झोलामा, बाँसको डोलामा लान्छन् खोलामा।
जय हो।
भर नपर भर नपर जान्छ पंछी उडेर गुडै छोडेर। भर नपर भर नपर जान्छ पंछी उडेर गुडै छोडेर। जान्छ पंक्षी उडेर गुडै छोडेर।
खोइ कुन्नी केमा हो संसार भुलेको, खोइ कुन्नी केमा हो संसार भुलेको, किन हो चटकै धर्म भुलेको, किन हो चटकै धर्म भुलेको। बिहान फुल फुली सादा झर्दैछन्, बिहान फुल फुली सादा झर्दैछन्, किन हो मान्छेले मर्दिन जस्तै गर्दैछन्, किन हो मान्छेले मर्दिन जस्तै गर्दैछन्। कहिले काखमा कहिले डोलामा, जोर शङ्ख बजाउँदै लान्छन् खोलामा, कहिले काखमा कहिले डोलामा, जोर शङ्ख बजाउँदै लान्छन् खोलामा। भर नपर भर नपर, जान्छ पंक्षी उडेर गुँडै छोडेर, जान्छ पंक्षी उडेर गुँडै छोडेर। हाड र मासु, हाड र मासुमा छाला बेरेको, हाड र मासुमा छाला लेपेको, यो शरीर मात्रै हो हामीले देखेको, यो शरीर मात्रै हो हामीले देखेको। म को हो तिमी को हो छैन चिनेको, म को हुँ तिमी को हो छैन चिनेको, कहीँ छैन ठेगाना कहाँ हिँडेको, कहीँ छैन ठेगाना कहाँ हिँडेको। जाने कहाँ होला, जाने कहाँ होला, उनै रामलाई थाहा होला, जाने कहाँ होला, जाने कहाँ होला, जाने कहाँ होला, उनै रामलाई थाहा होला, जाने कहाँ होला। दुई दिनको जिन्दगी मरिजाने हो, दुई दिनको जिन्दगी मरिजाने हो, आखिरी अर्कैले बोकी लाने हो, आखिरी अर्कैले बोकी लाने हो। कहिले नि बसिन राम बोलेर, कहिले नि बसिन राम बोलेर, घाटैमा लगेर फल्छन् पोलेर, घाटैमा लगेर फल्छन् पोलेर। जीवन सपारौँ, जीवन सपारौँ राम बोलेर, जीवन सपारौँ, जीवन सपारौँ राम बोलेर। एक दिन त जाने हो संसार छोडेर, पिन्जडा तोडेर पन्छी उडेर, भर नपर, भर नपर, जान्छ पन्छी उडेर गुँडै छोडेर, जान्छ पन्छी उडेर गुँडै छोडेर, जान्छ पन्छी उडेर गुँडै छोडेर। जय परमात्मा श्री हरि। अब पन्छी गयो।
जय हो।
जय।
सुन्दर सुन्दर। ल, अब हामी अन्तिम अन्तिममा छौँ। कार्यक्रमको अब समापनतिर हामी लाग्नेछौँ। एउटा भक्तराजको भजन हामीले बारम्बार गाउने गरेकै भजन हो। एक दिन मैले प्रभुसँग सोधे, कसरी शान्ति मिल्छ, कस्तो कस्तो कर्म गरेपछि प्रभुको दर्शन मुक्ति मिल्छ। सत्कर्म नभई चित्त शुद्ध हुँदै, चित्त शुद्ध नभई सन्तोष हुँदैन, सन्तोष नभई मन स्थिर हुँदैन, मन स्थिर नभइकन शान्ति हुँदैन। एक दिन मैले प्रभुसँग सोधे, कसरी शान्ति मिल्छ? मोह वासना क्रोध नगइकन कर्म ज्ञान र भक्ति हुँदैन। महाज्ञानको तेस्रो आँखा नखुली जीवको मुक्ति हुँदैन। अरूको घातमा माथ घुमाए मनको ईश्वर हाँस्दैन। छम छम ईश्वर भित्र ननाची शब्द ब्रह्मको नाद हुँदैन। शब्द ब्रह्मको नाद नभइकन ज्ञान बुद्धिको मेल हुँदैन। ज्ञान बुद्धिको मेल नभइकन महाज्ञानको उदय हुँदैन। महाज्ञानको उदय नभइकन जीव यो कर्दम बन्दैन। हरदम कर्दम नबनेसम्म हरिहरको दर्शन मिल्दैन। एक दिन मैले प्रभुसँग सोधे, कसरी शान्ति मिल्छ? कस्तो कस्तो कर्म गरेपछि प्रभुको दर्शन मुक्ति मिल्छ? कस्तो कस्तो कर्म गरेपछि प्रभुको दर्शन मुक्ति मिल्छ? जय श्री कृष्ण, जय श्रीमन्नारायण, हरि हरि। अब हामी समापन गरौँ। ॐ पूर्णमदः पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेवावशिष्यते। ॐ सहना भवतु सहनौ भुनक्तु सह वीर्यं करवावहै तेजस्विनावधीतमस्तु मा विद्विषावहै। हरिः ओम। शान्तिः शान्तिः शान्तिः। जय श्री राधे, जय श्री कृष्ण, हर हर महादेव शम्भो। सबैमा शुभरात्रि, जय हो।